माथिल्लो मर्स्याङदी ए जलविद्युत आयोजनामा जडित टर्बाइन बन्द गरेर मर्मत गरिँदै। मुलुकका विभिन्न स्थानमा वर्षा, हावाहुरी तथा चट्याङबाट मानवीय र भौतिक क्षति। उदयपुरमा 2 जनाको मृत्यु। इरान युद्धबारे बेलायती प्रधानमन्त्रीको अभिव्यक्तिमा अमेरिकी राष्ट्रपति ट्रम्प असन्तुष्ट। र Jay trophy men's elite cup क्रिकेटको उपाधिका लागि नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
लमजुङको मर्स्याङदी गाउँपालिका स्थित 50 मेगावाटको माथिल्लो मर्स्याङदी ए जलविद्युत आयोजनामा जडित एउटा टर्बाइन बन्द गरेर मर्मत थालिएको छ। विद्युत गृहमा रहेको 25-25 मेगावाटको दुईवटा टर्बाइन मध्ये युनिट 1 को पूर्ण रूपमा मर्मत थालिएको आयोजनाले जनाएको छ। युनिट 2बाट 25 मेगावाट जलविद्युत उत्पादन भइरहेको छ। अहिले 28देखि 30 मेगावाट उत्पादन हुँदै आएकोमा युनिट 2बाट 25 मेगावाट विद्युत उत्पादन भइरहेको छ। मर्स्याङदीमा पानीको बहाव कम भइरहेको बेला नेपाल विद्युत प्राधिकरणको अनुमतिमा आयोजनाले मर्मत थालेको हो। यद्यपि आयोजनाले यसलाई नियमित मर्मत भनेको छ। हरेक 3-3 वर्षमा टर्बाइन मर्मत गर्दै आएकोमा गत वर्ष युनिट 2 को मर्मत गरिएको आयोजना स्रोतको भनाइ छ। अब अर्को वर्ष कुनै समस्या नआएमा दुवै टर्बाइन मर्मत नहुने बताइएको छ। आयोजनाले वार्षिक करिब 33.5 गिगावाट विद्युत उत्पादन गर्ने गर्दछ। अर्ध जलाशययुक्त आयोजनामा बर्खाको समय नदीमा मिसिने पहिरो, ढुङ्गा, माटो तथा बालुवाका कारणले टर्बाइनमा असर गर्ने गर्छ।
मुलुकका विभिन्न स्थानमा वर्षा, हावाहुरी र चट्याङले क्षति पुर्याएको छ। उदयपुरमा मात्र हावाहुरीका कारण 2 जनाको मृत्यु भएको छ। उदयपुरको कटारी नगरपालिका 8 थलियाटारमा हावाहुरीपछि रूखले च्यापिएर 49 वर्षीय मिनामाया तामाङको मृत्यु भएको छ। घर नजिकै रहेको गोठबाट खसी बाख्रा सार्ने क्रममा वर्षासँगै आएको हावाहुरीले घर नजिकैको कुटमिरो रूख लड्दा हाँगाले लागेर उनको मृत्यु भएको इलाका प्रहरी कार्यालय कटारीका प्रमुख प्रहरी नायब उपरीक्षक केदारमान दोङले जानकारी दिनुभयो। यसअघि हावाहुरीपछि रूखले च्याप्दा कटारी नगरपालिका 5 का 64 वर्षीय वीरेन्द्र चौधरीको मृत्यु भएको थियो। उता आँधी हुरी सहितको वर्षाले धनकुटाका विभिन्न स्थानमा भौतिक क्षति पुर्याएको छ। आँधी हुरीका कारण रूख ढल्दा अवरुद्ध भएको कोशी राजमार्ग बिहानबाट सञ्चालनमा आएको छ। आँधी हुरीका कारण सरकारी कार्यालय र निजी घरमा समेत क्षति पुगेको हाम्रा सहकर्मीले जनाएका छन्। धनकुटाका प्रमुख जिल्ला अधिकारी विनोद कुमार खड्काका अनुसार सदरमुकाम स्थित डिभिजन वन कार्यालय, जिल्ला आयुर्वेद अस्पताल, धनकुटा बहुमुखी क्याम्पस, धनकुटा नगर खानेपानी तथा सरसफाई उपभोक्ता समितिको कार्यालय तथा सशस्त्र प्रहरी बलको छिन्ताङ गुल्म ब्यारेकमा क्षति पुगेको छ। धनकुटामा बिजुली र इन्टरनेट सेवा अवरुद्ध छ। त्यस्तै हावाहुरीले खोटाङमा समेत विद्युत सेवा अवरुद्ध भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नवनिर्वाचित सांसदहरूलाई तालिम दिइरहेको छ। भोलिसम्म जारी रहने अभिमुखीकरण प्रशिक्षण आवासीय हुने सो पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। प्रशिक्षणका दौरान मोबाइल फोन प्रयोग निषेध गरिनुका साथै फोटो नखिच्न तथा अन्य दोस्रो व्यक्तिसँग भेटघाट वा बैठक समेत नगर्न आग्रह गरिएको छ। तालिमका लागि रासोपाले सांसदहरूलाई आन्तरिक आचार संहिता लगाएको हो। फागुन 21 को निर्वाचनबाट रासोपाका 125 सांसद प्रत्यक्ष निर्वाचित भएका थिए भने 57 जना समानुपातिकबाट छानिएका छन्।
2079 वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा उम्मेद्वारी दिएर निर्वाचन खर्च नबुझाउनेलाई जरिवाना रकममा छुट गरिदिने तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको निर्णय विरूद्ध दायर रिट खारेज हुने सर्वोच्च अदालतले फैसला सुनाएको छ। 3 वर्षपछि सर्वोच्च अदालतका न्यायाधीशद्वय मनोज कुमार शर्मा र मेघराज पोखरेलको संयुक्त इजलासले रिट खारेज हुने फैसला सुनाएको हो। तत्कालीन राष्ट्रपति भण्डारीले छुट दिने गरेको निर्णय विरूद्ध अधिवक्ता सबिन पोखरेलले 2079 फागुन 10 गते सर्वोच्च रेट दायर गरेका थिए। त्यतिबेला निर्वाचन आयोगले कानून अनुसार स्थानीय तह निर्वाचनमा उम्मेद्वार भएर खर्च विवरण नबुझाउनेमाथि जरिवाना गर्ने निर्णय गरेको थियो। आयोगले निर्वाचन खर्च विवरण नबुझाएका 1,23,624 जना उम्मेद्वारबाट जरिवाना असुल गर्ने निर्णय भएको थियो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले 2079 फागुन 5मा जरिवाना माफी गरिदिनु भएको थियो।
स्वास्थ्य बीमामा हुने दुरूपयोग रोक्न स्वास्थ्य बीमा बोर्डले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँग समझदारी गरेको छ। बोर्डले स्वास्थ्य बीमा कार्यक्रमलाई डिजिटल प्रणालीसँग जोड्ने र विस्तार गर्ने योजना अनुसार राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँग समझदारी गरेको हो। बोर्डका कार्यकारी निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले अब स्वास्थ्य बीमा बोर्डमा हुने दुरूपयोग रोकिने जानकारी दिनुभयो। यसअघि एउटै व्यक्तिले 2 देखि 3 वटा बीमा कार्ड बनाएका कारण विकृति भएको पाइएको कार्यकारी निर्देशक पौडेलले बताउनुभयो। राष्ट्रिय परिचय पत्रको नम्बर बीमा बोर्डमा राखेपछि त्यस्तो प्रकारको विकृति नहुने उहाँको भनाइ छ। यसअघि एउटै व्यक्तिले अन्य व्यक्तिको बीमा कार्डको दुरूपयोग गर्ने र अन्य अरू कार्डबाट पनि उपचार गराउने गरेको स्मरण गर्दै राष्ट्रिय परिचय पत्र विभागसँगको सम्झौतापछि यस्ता धेरै दुरूपयोग हट्ने उहाँले दावी गर्नुभयो। बोर्डले अब स्वास्थ्य बीमाको दर्ता र नवीकरण गर्दा पनि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य राखिने जानकारी दिएको छ।
नेपाल चिकित्सक संघको निर्वाचन मिति हालसम्म तोकिएको छैन। माघमा हुनुपर्ने निर्वाचनका लागि उम्मेद्वारी दिएका उम्मेद्वारले मुद्दा हालेपछि निर्वाचन आयोगले तत्काल निर्वाचन नगराउन निर्देशन दिएपछि रोकिएको थियो। संघको स्थगित केन्द्रीय कार्यकारिणी समितिको निर्वाचन प्रक्रिया पुनः अघि बढाउन निर्वाचन समितिले भोलि उम्मेद्वारसँग छलफल गर्ने भएको छ। केही उम्मेद्वारले नियम विपरीत आफ्नो नाम अन्तिम नामावलीमा समावेश नगरिएको भन्दै अदालतमा उजुरी दिएका थिए। अदालतले उनीहरूको नाम समेत समावेश गर्न आदेश दिएपछि निर्वाचन प्रक्रिया अघि बढ्ने तयारी भएको थियो।
पाल्पाको 1110 मिटर उचाइमा पाटेबाघ क्यामेरा टाइपिङमा परेको छ। जिल्लाको तिनाउ र माथागढी गाउँपालिकाका विभिन्न स्थानमा जडान गरेको क्यामेरा ट्र्यापिङमा पाटेबाघ भेटिएको हो। त्रिभुवन विश्वविद्यालय प्रणाली शास्त्र केन्द्रीय विभागका सहप्राध्यापक हरिप्रसाद शर्माको विज्ञ समूहले जडान गरेका क्यामेरामा 5 स्थानमा पाटेबाघ ट्र्यापिङमा परेको भेटिएको छ। यसअघि पाल्पाकै तिनाउ गाउँपालिका 2 दोभानको हरियाली गाउँमा पनि पाटेबाघ क्यामेरा ट्र्यापिङमा भेटिएको थियो। विज्ञ शर्माका अनुसार यसअघि डडेलधुरा र इलाम जिल्लामा पनि 1000 मिटर माथि पाटेबाघको अभिलेख गरिएको छ। त्रिभुवन विश्वविद्यालय अनुदान आयोगको सहयोगमा पाल्पाका 44 स्थानमा क्यामेरा जडान गरिएको हो। पछिल्लो समय जंगली वन्यजन्तुको सम्भावित आक्रमणबाट जोगिन जोगाउन स्थानीय समुदायले आफ्नै स्थानबाट विभिन्न प्रयास गर्दै आएका छन्।
प्रहरीले 5 महिनामा सल्यानका विभिन्न स्थानमा अवैध रूपमा स्थानीयले लुकाई छिपाई राखेको 61 थान भरुवा बन्दुक बरामद गरेको छ। निर्वाचनमा स्थानीयले लुकाई राखेको हतियार प्रयोगमा आउन सक्ने भन्दै विभागले बरामद गर्न परिपत्र गरेपछि खोज तलास अगाडि बढाएको प्रहरीले जिल्लाका विभिन्न स्थानमा अवैध रूपमा लुकाई छिपाई राखेका 61 थान भरुवा बन्दुक बरामद गरेको हो। गोप्य सूचनाका आधारमा खोज तलास गर्दै जाँदा बनगाड गोपिण्डे नगरपालिका वडा नम्बर 7, 10, 11, 12 बाट 30, त्रिवेणी गाउँपालिका 1, 5 बाट 19 र छत्रेश्वरीबाट 15 र शारदा नगरपालिका वडा नम्बर 15बाट 3 गरी 61 थान भरुवा बन्दुक बरामद गरेको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक पूर्णबहादुर केसीले जानकारी दिनुभयो। बरामद गरेका भरुवा बन्दुक कसैको पनि लाइसेन्स नभएको उहाँले जानकारी दिनुभयो। बन्दुक बरामद गर्ने क्रममा एकजना मात्र पक्राउ परे पनि उनी धरौदीमा छुटिसकेको प्रहरीले जनाएको छ।
खाना पकाउने एलपी ग्यासको वितरण सहज बनाउन ग्यासको आधिकारिक विक्रेताहरूले कारोबारको सम्पूर्ण विवरण दैनिक रूपमा पेश गर्नुपर्ने नियम नेपाल आयल निगम लुम्बिनी प्रादेशिक कार्यालयले लागू गरेको छ। पश्चिम एसियामा जारी युद्धका कारण उपभोक्ताले सहज रूपमा खाना पकाउने ग्यास पाउन नसकेको गुनासो बढेपछि आपूर्तिलाई सहज बनाउन र कृत्रिम अभाव हुन नदिन रूपन्देहीको भलवारी स्थित निगमको लुम्बिनी प्रादेशिक कार्यालयले यस्तो नियम लागू गरेको हो। निगमका लुम्बिनी प्रादेशिक प्रमुख शैलेन्द्र भूषालले निगमको भलवारी कार्यालय मातहतमा रहेका जिल्लाका सबै ग्यास डिलरले उद्योगबाट प्राप्त गरेको र उपभोक्तालाई बिक्री गरेको सम्पूर्ण कारोबार दैनिक रूपमा जिल्ला स्थित स्थानीय प्रशासन र निगमको प्रादेशिक कार्यालयमा पेश बुझाउनु पर्ने नियम 2 दिनदेखि लागू गरिएको बताउनुभयो। रूपन्देहीको भलवारी स्थित निगमको लुम्बिनी प्रादेशिक कार्यालयले पश्चिम नवलपरासी, रूपन्देही, कपिलवस्तु, गुल्मी, स्याङ्जा, अर्घाखाँची, पाल्पा, पूर्वी रुकुम र बागलुङ जिल्लामा पेट्रोलियम पदार्थ र ग्यासको आपूर्ति गर्ने गर्दछ।
कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत कृषि विभागले चैते धानको समर्थन मूल्य तोक्न अध्ययन थालेको छ। विभागले किसानलाई उचित मूल्य सुनिश्चित गर्न विभिन्न 25 जिल्लामा स्थलगत अध्ययन थालेको हो। अध्ययनका क्रममा धानको उत्पादनमा लाग्ने खर्च तथा बिउ, मल, श्रम, मुद्रास्फीति र बजार मूल्यको विश्लेषण गरी उत्पादन लगायत आधारमा न्यूनतम समर्थन मूल्य निर्धारण गरिने विभागले जनाएको छ। विभागको टोलीले स्थलगत अध्ययन गरेपछि निर्धारण गरिने वैज्ञानिक मूल्य कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा सिफारिस गरेर पठाइने विभागका महानिर्देशक प्रकाश सञ्जेलले जानकारी दिनुभयो। स्थलगत अध्ययन प्रक्रियाले किसानद्वारा उत्पादित धानको सही मूल्य सुनिश्चित गर्न सहयोग गर्ने उहाँले विश्वास व्यक्त गर्नुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायली सेनाले इरानको राजधानी तेहरानमा नयाँ आक्रमण सुरु गरेको बताएको छ। त्यस्तै बेरुतका 3 इलाकामा पनि आक्रमण भएको छ। इरानले पनि खाडी क्षेत्रमा लक्षित गरी मिसाइल र ड्रोन आक्रमणहरू गरिरहेको छ। कतार, साउदी अरेबिया, युएई र कुवेत इरानी मिसाइल प्रतिशोध गरिएको जनाएका छन्। एमनेस्टी इन्टरनेसनलको अनुसन्धानले इरानी छात्रा प्राथमिक विद्यालयमा भएको आक्रमणमा अमेरिका संलग्न रहेको देखाएको छ। सो आक्रमणमा कम्तीमा 170 जनाको मृत्यु भएको थियो, जसमा अधिकांश स्कुलले छात्राहरू थिए। जर्मनीले अमेरिका र इजरायल बीचको युद्धमा सहभागी हुने आफ्नो कुनै योजना नरहेको बताएको छ। यसअघि ट्रम्पले नाटो सदस्य राष्ट्रलाई हर्मुजको जलघाटी खुलाउनका लागि सैन्य जहाज पठाउन आग्रह गरेका थिए। आफ्ना सहयोगीबाट सैन्य सहयोग प्राप्त नभएमा नाटोको अवस्था निकै खराब हुने उनको चेतावनी थियो। तर कुनै पनि देशले सैन्य जहाज पठाउने निर्णय गरिरहेका छैनन्। अमेरिका इजरायल इरान युद्ध 17औं दिनमा प्रवेश गरेको छ। हर्मुजको जलघाटीमा अवरोध कायम हुँदा विश्वव्यापी रूपमा इन्धनको मूल्य बढेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बेलायतका प्रधानमन्त्री कियर स्टामरको इरान युद्धलाई लिएर दिएको अभिव्यक्तिमा सन्तुष्टि जनाउनु भएको छ। अमेरिका र इजरायलले शुरू गरेको इरान युद्धमा प्रधानमन्त्री स्टामरले बेलायत सामेल नहुने बताउनु भएको थियो। यसअघि राष्ट्रपति ट्रम्पले उत्तर एटलान्टिक सन्धि संगठन नेटोका सदस्य राष्ट्रलाई इरानको हर्मुज जलघाटी सुरक्षित गर्न मद्दतको आह्वान गर्नुभएको थियो। नेटो अमेरिकाको रणनीतिक साझेदार हो। तेलको प्रमुख रूटको सुरक्षाका लागि कोही विश्व नेता सामेल हुन नखोजेको भन्दै उहाँले आश्चर्य प्रकट गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। यस्तै जर्मन चान्सलर फ्रिड्रिच मर्जले सो युद्ध नेटोका लागि चासो नभएको बताउनु भएको छ। यद्यपि नेटोले सो क्षेत्रको सुरक्षाका लागि थप सुरक्षा उपलब्ध गराएको जनाएको छ। वासिङटन डीसीले तेहरानमा हमला गरेदेखि सो जलमार्गमा इरानले अन्य मुलुकको तेलको जहाज चलाउन निषेध गरेको छ। यसैबीच इरानले मिसाइल र ड्रोन आक्रमण गर्न सक्ने भन्दै आफ्नो हवाई अड्डा बन्द गरेको युएईका रक्षा मन्त्रीले बताएका छन्।
पाकिस्तानले गए राति फेरि अफगानिस्तानलाई हवाई आक्रमण गरेको छ। स्थानीय संचार माध्यमहरूका अनुसार पाकिस्तानी एयरफोर्सका लडाकु विमानले राजधानी काबुल सहित अन्य क्षेत्रहरूमा समेत निशाना बनाएका छन्। आक्रमणमा परी 400 जना मारिएको र 250 जना घाइते भएको स्थानीय संचार माध्यमलाई उद्धृत गर्दै सीएनएनले जनाएको उल्लेख गरेको छ। रिपोर्टर्सका अनुसार दारुल अमान, अर्जान, किमत खैराखाना र काबुल अन्तर्राष्ट्रिय विमानस्थल नजिकका कैयौं क्षेत्रमा विस्फोट र गोलीबारीका घटना भएका छन्। तालिबान सरकारका प्रवक्ता जबीहुल्लाह मुजाहिदले पाकिस्तानी सेनाले काबुलमा लागू औषध विरुद्धको अस्पतालमा बोम खसालेको आरोप लगाउनु भएको छ। सो आक्रमणलाई कडा रूपमा निन्दा गर्दै तालिबान सरकारले मानवता विरुद्धको अपराध भएको बताएको छ भने पाकिस्तानले अफगानिस्तानको हवाई सीमाको उल्लंघन गरेको बताएको छ। यता पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफका प्रवक्ता मुशर्रफ जैदीले सो आरोपलाई अस्वीकार गर्दै काबुलमा कुनै पनि अस्पताललाई निशाना नबनाइएको दावी गर्नुभएको छ।
अब खेल प्रसंग। Jay trophy men's elite cup cricket प्रतियोगिताको उपाधिका लागि दुई विभागीय टोली नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। काठमाडौँको मूलपानी स्थित माथिल्लो क्रिकेट मैदानमा जारी खेलमा पुलिसले टस जितेर फिल्डिङ रोजेपछि आर्मीले पहिले ब्याटिङको निम्तो पाएको छ। वर्षाका कारण मैदान भिजेपछि खेल ढिलो गरी शुरू भएको थियो। फाइनल खेल बिहिबारसम्म जारी रहनेछ। लीग चरणका खेल फागुन 15 मै सकिए पनि प्रतिनिधि सभा निर्वाचनका कारण फाइनल खेलको मिति सारिएको हो। गत संस्करणको फाइनलमा आर्मीलाई हराउँदै पुलिसले उपाधि जितेको थियो। गत संस्करणको प्रधानमन्त्री कपको शीर्ष चारमा रहेका police, army, Nepal APF club र बागमती प्रदेश प्रतियोगितामा सहभागी रहेका थिए।
र अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली राष्ट्रिय पुरूष फुटबल टोलीको सहायक प्रशिक्षकमा बालगोपाल साहुखल र चेतन घिमिरेलाई निरन्तरता दिएको छ। हङकङसँगको मैत्रीपूर्ण खेल र त्यसपछि एएफसी छनौट अन्तर्गत लाओससँग हुने खेलका लागि एन्फाले साहुखल र घिमिरेलाई निरन्तरता दिएको हो। दुवैलाई एन्फा महासचिव किरण राईले लालीगुराँस ललितपुरको साधोबाटो स्थित एन्फा मुख्यालयमा आज नियुक्ति पत्र हस्तान्तरण गरेका हुन्। एन्फाले यसअघि गत बिहिबार मात्र राष्ट्रिय टोलीको मुख्य प्रशिक्षकमा इटालियन गुग्ली एल्मो एरिनालाई नियुक्त गरेको थियो। नेपालले घरेलु मैदानमा चैत 12 गते हङकङसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ। यसअघि नेपालले हङकङमा गत जुनमा मैत्रीपूर्ण म्याच खेलेको थियो। सो खेल गोलरहित बराबरीमा सकिएको थियो। एएफसी एसियन कपको तेस्रो चरणको छनौटमा नेपालले आफ्नो अन्तिम खेल खेल्न बाँकी छ। यसअघि 5 खेलमा लगातार पराजित भइसकेको नेपाल बाहिरिसकेको छ। नेपालले अन्तिम खेलमा लाओससँग खेल्ने तय छ। चैत 17 गते हुने खेल होम म्याच भए पनि दशरथ रंगशालाको अन्तर्राष्ट्रिय मान्यता गुमाउँदा यो खेल कहाँ हुने टुङ्गो लाग्न बाँकी छ।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी दिप्सिका र पूजनी बिदा हुन्छौं। नमस्कार।